सबैजनामा नमस्कार। संगठित संस्थान पूर्वतयारी मोडेल सेट 5 लिएर उपस्थित भएको छु। आज भदौ 28 गते रहेको छ, पाँचौं सेट हो यो। आज बेलुका लाइभ एमसीक्यू गर्न चाहिँ नबिर्सिनु होला मेरो पेज मनोहर झामा। साथै तब अब 2082 को तयारी गर्ने सोच्दै हुनुहुन्छ भने नेपाल राष्ट्र बैंक र राष्ट्रिय वाणिज्य बैंकको कम्बो कक्षा छुटसहित सुरु भइसकेको छ। कक्षा जोइन गर्नुहोला र संगठित संस्थानको हेर्न सक्नुहुनेछ। मेरो नाम मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट। जाउँ पहिलो प्रश्नमा, जोडा मिलाउनुहोस्मा, जसमा चाहिँ घाँसे मैदानको कुरा गरेको छ, जुनको अप्सनहरू हेर्नुहुन्छ भने तपाईले पज गरेर एन्सर दिनुहोला र अब एन्सर हेर्नुहोला। युरोप र एसियामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? स्टेप्स भनिन्छ। अफ्रिकाको घाँसे मैदानलाई के भनिन्छ? भेल्ड भनिन्छ। उत्तर अमेरिकाको शीतोष्ण घाँसे मैदानलाई पेयरी भनिन्छ र अर्जेन्टिनाको घाँसे मैदानलाई पेम्पाज भनिन्छ। अप्सन सी सही उत्तर। दोस्रोमा जाउँ, बर्मुडा त्रिकोण कुन महासागरमा पर्दछ? आन्ध्र महासागरमा पर्दछ। 3 नम्बरमा जाउँ, नेपाल भारतभन्दा 22 गुणा सानो छ भने चीनभन्दा कति सानो छ? 65 गुणा। निम्न कथनहरू सही र गलत छुट्याउनुहोस्। मार्फा कृषि केन्द्र म्याग्दी जिल्लामा पर्दछ, पर्छ? होइन। नेपालको दोस्रो प्रमुख खाद्यान्न बाली के हो? गहुँ हो। ठिक। दुई गहुँ हो त प्रमुख बाली? होइन। त्यही भएर दुईटै गलत। निम्नमध्ये जलवायु परिवर्तनका कारण हुने असरमा कुन पर्दैन? हिमपात फुट्नु, उच्च चाप पेटीबाट निम्न चाप पेटीतर्फ वायु बहनु, यो चाहिँ होइन। मिचाहा प्रजातिको बाहुल्यता हुनु हो। निम्न कथनहरूबारे विचार गर्नुहोस्। 1 नम्बर, मल्लपुरी मानदेवले विजय गरेका थिए। कर्नाटक वंशका संस्थापक हरिहर सिंह हुन्। डोटी राज्य 24 राज्यमा गणना गरिन्थ्यो। लक्ष्मी नरसिंह मल्ल काठमाडौँका राजा थिए। यसको सही उत्तर हो 1 र 4 सही, 2 र 3 गलत। प्रथम विश्वयुद्धको प्रारम्भ कुन कुन राष्ट्रबीचको युद्धबाट सुरु भएको हो? सर्बिया र अस्ट्रिया। यहाँ याद गर्नुहोला, अस्ट्रिया राजा युवराज मारेपछि हो नि सुरुवात भएको। विष्णुमतीको किनारमा करवीर मसानको निर्माण, नवदुर्गा, रक्तकाली, इन्द्रयानी, लुमडी देवीको स्थापनाको साथै हिले जात्रा, कृष्ण जात्रा, लाखे जात्रा, सिंहभेरी जात्रा आदि कसले चलाएका हुन्? गुणकामदेवले चलाएका हुन्। लिच्छवी कालमा रहेको 4 वर्ण 18 जात बढेर मध्यकालमा कति पुगेको थियो? 4 वर्ण 36 जात पुगेको थियो। संसारकै ठूलो धार्मिक ग्रन्थ महाभारतको रचना कसले गरेका हुन्? वेदव्यास। निम्न कथनहरूबारे विचार गर्नुहोस्। मौद्रिक नीति अनुसार आर्थिक वर्ष 2082-83 मा मुद्रास्फीति 5% को हाराहारीमा स्तरमा कायम गर्ने लक्ष्य राखिएको छ। हो, 82-83 मा विदेशी विनिमय सञ्चित 7 महिनाको र बजेट अनुसार मुद्रास्फीति 5.5, सो सबै सही हो, अप्सन डी। जाउँ 12 नम्बरमा, राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 को प्रारम्भिक प्रादेशिक राष्ट्रिय लेखा अनुमान अनुसार गण्डकी प्रदेशको आर्थिक वृद्धि दर कति रह्यो? 5.51% रहेको थियो। 2082 को जेठ मसान्तसम्म कति मेगावाट विद्युत उत्पादन पुगेको थियो? 3602 मेगावाट। सोह्रौं योजनाको मुख्य उद्देश्य के हो? सोह्रौं योजनाको मुख्य उद्देश्य नागरिकले प्रत्यक्ष अनुभव गर्ने विकास र सुशासन। 15 नम्बरमा जाउँ, सोह्रौं योजनाले आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य लिएको छ? आर्थिक वृद्धि दर 7.3 पुर्याउने लक्ष्य लिएको छ। निम्न कथनहरूबारे विचार गर्नुहोस्। कानुनको मुख्य उद्देश्य सार्वजनिक हित र सुरक्षा कायम गर्नु। राज्यद्वारा जारी गरिएका औपचारिक कानुनहरूको समूहलाई विधायन भनिन्छ। दुवै के हुन् त? दुवै सही हुन्, दुवै सही हुन्, हैन, दुवै सही हुन्। जाउँ अर्को प्रश्नमा, जोडा मिलाउनुहोस्। जोडा मिलाउँदा संविधान बारेमा कुरा गरेको छ, संविधान बारेमा भनेको छ। संविधान बारेमा कुरा गर्दा के भनेको छ? कुन कानुनमा कति थिए भनेर अप्सन हेर्नुभयो, उत्तर छनौट गर्नुहोस् र उत्तर छनौट के हो? डी हो, उत्तर डी हो। तपाईले के गर्नुभएको थियो? नेपालको संविधानले कतिवटा राज्यका नीतिहरू अवलम्बन गरेका हुन्? 13वटा। नेपालको संघीय शासन प्रणालीमा कार्यपालिकाको प्रमुख को हुन्छ? प्रधानमन्त्री।
निर्वाचन आचार संहिता जारी गर्ने निकाय कुन हो? निर्वाचन आयोग। निम्न कथनहरू विचार गर्नुहोस्। नेपाल आउने प्रथम राष्ट्रपति को हुन्? डाक्टर राजेन्द्र प्रसाद। ठिक। नेपाल र चीनबीच दैत्य सम्बन्ध कहिले कायम भएको हो? 1 अगस्त 1955 मा कायम भएको हो। अप्सन के ठिक भयो? 1 ठिक, 2 गलत। संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रम UNEP को स्थापना कहिले भएको हो? 1972 डिसेम्बर 15 मा। संयुक्त राष्ट्रसङ्घ UNO को सदस्यता लिएपछि नेपालले पहिलो पटक महासभामा भाग कहिले लिएको थियो? कुन महासभामा? 11औंमा। कुन सार्क सदस्य राष्ट्रलाई ल्यान्ड अफ आइरन भनेर चिनिन्छ? अफगानिस्तानलाई। निम्न देशका बारेमा विचार गर्नुहोस्। आसियानको सदस्यता माथि उल्लेखित मध्ये कुन हो? 1 र 3, ब्रुनाई र लाओस। 1 मिटर बराबर कति सेन्टिमिटर हुन्छ? 100 सेन्टिमिटर हुन्छ। सरी, 1 मिटर बराबर 100 सेन्टिमिटर हुन्छ। निम्न रोगहरूको बारेमा विचार गर्नुहोस्। दादुरा, दाद, मलेरिया, कुष्ठरोग कुन भाइरसहरूले हुन्छ? भाइरस, ब्याक्टेरिया, प्रोटोजोआ र फन्जाइबाट हुन्छ भनेर भनेको छ। यसको हुने भनेको दादुरा भाइरसबाट, ब्याक्टेरियाबाट कुष्ठरोग, प्रोटोजोआबाट मलेरिया र फन्जाइबाट चाहिँ दाद हुन्छ। कम्प्युटरकामा स्थायी रूपमा डाटा भण्डारण गर्ने मेमोरी कुन हो? रोम हो। पेन्सिलिनका आविष्कारक को हुन्? पेन्सिलिनका आविष्कारक अलेक्जेन्डर फ्लेमिङ हुन्। नेपालले रुबेला रोग निवारण गर्ने सफलता कहिले हासिल गरेको? भदौ 2, 2082। कार्यालय व्यवस्थापनसँग तलका मध्ये कुन विकल्प सही हो? सार्वजनिक, निजी, अर्ध सरकारी कार्यालयका प्रकार हुन् भनेर सही हो। अनौपचारिक सञ्चारलाई के भनिन्छ? अनौपचारिक सञ्चारलाई ग्रेपिभाइन कम्युनिकेसन भनिन्छ। असल नेतामा हुनुपर्ने गुण तलका मध्ये कुन होइन? हाँसिलो अनुहार नदेखाउने होइन। जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। पत्र प्राप्त सम्बन्धी शाखामा प्राप्त पत्र सम्बन्धित शाखामा पठाउने कार्यलाई के भनिन्छ? के भनिन्छ? चलानी भनिन्छ। एकै सूचना धेरै निकायमा पठाउनेलाई के भनिन्छ? परिपत्र भनिन्छ। काम जिम्मेवारी सहित तोक्ने आदेशलाई के भनिन्छ? तोक आदेश भनिन्छ। कुनै कागजात दिइने सुझाव वा प्रतिक्रियालाई के भनिन्छ? टिप्पणी भनिन्छ। निम्नमध्ये कुन मानवीय मूल्य हो? करुणा मानवीय मूल्य हो। अब आयो गणितको। 9 र 8 ले मल्टिप्लाई गर्नुभयो 72, पोइन्ट पछि कतिवटा जेरो छ? दुईटा जेरो। एक घर बनाउने दैनिक 6 घण्टा काम गर्दा 30 जनाले पुरा गर्छन् भने कति 10 घण्टा काम? पज गरेर सोल्भ गर्नुहोस्, 18 जना एन्सर हो। If the fraction AB is positive त के हुन्छ एन्सर? AB जहिले पनि ग्रेटर देन 0 हुन्छ। कति सावाको ब्याज 4 वर्षमा 8% का दरले 192 हुन्छ? पज गरेर एन्सर लेख्नुहोस्, 600। 40मा जाउँ। एउटा व्यक्तिले 90 रुपियाँमा कुनै सामान किन्यो भने 10% नाफा राखेर बेच्यो भने कति हुन्छ? 99। 90को 10% जोड्ने। समीक्षा अवधिमा उच्च नोक्सानमा परेका 5 सार्वजनिक संस्थानको क्रम कुन हो त? सबैभन्दा बढी वायु सेवा निगम 28% घाटामा छ। नेपाल खानेपानी संस्था दोस्रो, हेटौडा सिमेन्ट तेस्रो, जनक शिक्षा पाँचौं र अन्तिममा सार्वजनिक सेवा प्रशासन नेपाल। मन्त्रालयगत रूपमा हेर्दा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत कतिवटा सार्वजनिक संस्थान रहेका छन्? 3वटा। नेपालका सार्वजनिक संस्थानको सञ्चालन तथा व्यवस्थापनका लागि कुन व्यवस्था गरिएको छ? साधारण सभा, सञ्चालक समिति र व्यवस्थापन समूहको व्यवस्था गरिएको छ। नेपालमा सार्वजनिक संस्थान कानुनी आधारका रूपमा सबैभन्दा धेरै कुन ऐन अन्तर्गत दर्ता भएका छन्? कम्पनी ऐन 34वटा। सञ्चार र ऊर्जा क्षेत्रमा सार्वजनिक संस्थानको मुख्य काम के हो? राज्य नियन्त्रण कायम गरी पूर्वाधार निर्माणमा सहजीकरण गर्नु। ध्यानमध्ये नेपाल सरकारले को लेखा प्रणालीको आधार कुन हो? नगद आधार हो। सार्वजनिक संस्थानको निजीकरण र विश्वव्यापीकरणको प्रभावमध्ये एक के हो? सरी, प्रभाव एक के हो? क्वेसन अगाडि गयौँ। दक्षता अभिवृद्धि।
वित्तीय संस्थामा जम्मा गरिएको पैसा माथि प्राप्त हुने अतिरिक्त रकमलाई के भनिन्छ? ब्याज भनिन्छ। सार्वजनिक संस्थानको भूमिकाबारे कुन कथन सही छ? सामाजिक र आर्थिक विकासमा योगदान पुर्याउँछ सार्वजनिक संस्थानले। नेपालको पहिलो वित्तीय संस्थान नेपाल ब्याङ्क लिमिटेड हो। यसका साथै साथीहरू, भोलि फेरि अर्को भिडियो लिएर उपस्थित हुने नै छु। तपाईँ कुनै पनि कक्षा गर्न चाहनुहुन्छ भने स्मार्ट जीकेमा सबै कक्षाहरू भइरहेका छन् भन्दै तपाईँहरू माझबाट बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।